मलाई चाहिँ एकदमै धेरै भोक लागेको अवस्था होइन। अनि भोक लागेको बेला के खाने त भन्दा चाहिँ टक्कसँग बाहिर चिसो चिसो मौसम पनि छ। अनि यसो सोचेको, आहा कालो दाल पकाउने अनि टक्क भात खाने भन्ने आयो मनमा। अनि कालो दाल यसरी उसिनेको छु, अब यसलाई झान्छु म चाहिँ। अनि त्यसपछि चिसोमा चाहिँ होइन पिरो एकदमै धेरै खानु मनपर्छ। अनि अचारको लागि मैले यहाँ खुर्सानी कतिवटा छ, 3 6 9वटा खुर्सानी अनि लसुन, कागती, टमाटरको अचार चट्ट बनाउने हो। अनि त्यसपछि यहाँ चाहिँ मैले करेला र आलु काटेर ठिक्क पारेर राखेको छु। अब यसलाई फटफट फ्राई गर्ने हो अनि त्यसपछि खाने हो। एकदमै धेरै भोक लागेको छ, अब म पकाउन सुरु गर्छु है त। दाल चाहिँ मैले यो भाँडामा झान्न लागेको छु होइन, मलाई मनपर्छ नि त यस्तो भाँडाहरू। सो मैले यहाँ भाँडा बसालेँ। अब यहाँ थोरै तेल राखिदिन्छु, थोरै मात्र। तेल पनि मेरो तात्यो। यसमा थोरै के भन्छ यो ज्वानो राख्छु, के अरे के भन्छ जिरा पड्काउँदा पनि हुन्छ, मैले चाहिँ ज्वानो राखेको छु। अनि यसमा अदुवा राखिदिएँ, थोरै अदुवा झानेपछि दाल चाहिँ एकदमै मिठो हुन्छ। अनि अब यसमा चाहिँ यो प्याजको टुक्रालाई पनि थोरै झानिदिन्छु। ओहो, अब अलिकति बेसार हालिदिन्छु। आफ्नै स्टाइलमा क्या दाल बनाउने स्टाइल आफ्नै। ज्वानो तर्कायो अनि अब चाहिँ दाल हालिदिन्छु। ल मैले दाल पनि हालिदिएँ। भोक लागेको बेलामा त वाउ कहिले खाउँ जस्तै हुन्छ हो। ल अब यसमा थोरै पानी राखिदिन्छु, अलिकति बढी बाक्लो भयो नि त, अलिक धेरै बाक्लो पनि मन पर्दैन, धेरै पातलो पनि होइन, ठिक्कको मनपर्छ कि, त्यही भएर अलिकति बाक्लो भयो। म यसमा पानी राखिदिन्छु। ल यसमा मैले पानी राखिदिएँ। पहिला चाहिँ ज्वानो मन पर्दैन थियो होइन, आजकल चाहिँ खुब मनपर्छ कि मलाई ज्वानो। अनि जिरा पड्काउँदा नि हुन्थ्यो, तर मैले आज चाहिँ ज्वानो नै पड्काइदिएँ। ल यसलाई उम्लिन छोडिदिउँ। अब यसपछि चाहिँ म करेला र के भन्छ आलुलाई फ्राई गर्छु, अचार बनाउँछु। करेला र आलु फ्राई गर्छु अनि अचार बनाउँछु, अनि त्यसपछि एकैचोटि खानामा भेटौँ है त।
कस्तो भएको छ फर्स्ट बाइट हजुरहरूलाई है। मिठो करेला चाहिँ पनि मेरो फेभरेट हो। अचार। अचारमा के अरे कागती, लसुन, खुर्सानी हालेको, ओहो दामी भएछ यार।
कालो दाल दामी भएछ।